वर्षौंदेखि सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गर्दै समाजका हरेक गतिविधिमा हरदम खटिरहने नेपाल प्रहरी निरन्तर नेपाली जनताको दुःख सुखको साथीका रूपमा समुदायसँग साझेदारी गर्दै अनवरत रूपमा लागि परेको छ। अपराधको रोकथाम तथा नियन्त्रण गर्दै शान्ति सुरक्षा अमनचयन कायम गरी प्रहरीको निलो वर्दी र प्रहरी कार्यालयलाई नेपाली जनताको आस्था एवं विश्वासको धरोहरका रूपमा स्थापित गर्दै नेपाल प्रहरी संगठनले आफूलाई समाज परिवर्तनको संवाहकका रूपमा समेत विकास गरिरहेको छ। त्यस्तै हाल नेपाली समाजले एक महामारीका रूपमा भोगिरहेको डेङ्गु रोग संक्रमणबाट आम नागरिकलाई मुक्त पार्न समेत नेपाल प्रहरीले सक्रियता र अग्रसरता मात्र नभई यसको नियन्त्रणमा अहोरात्र तल्लीन समेत रहेको छ। देशभरिबाट यसको संक्रमण हुनेको संख्यामा वृद्धि भएपछि आम नागरिकको सामिप्यमै रहेर काम गर्ने प्रहरी कर्मचारी समेत यसको शिकार हुन पुगेका छन्। त्यसै क्रममा डेङ्गुबाट देशकै दोस्रो बढी संक्रमित भएको जिल्ला कास्कीमा आम नागरिक तथा प्रहरी कर्मचारी गरी संक्रमित हुनेको संख्या बढ्न थालेपछि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष पहलमा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट विशेषज्ञ चिकित्सकहरू खटाई डेङ्गु रोग नियन्त्रण सम्बन्धी विविध कार्यक्रमहरू समेत सम्पन्न गरिएको छ। नेपाल प्रहरी अस्पताल काठमाडौँबाट प्रहरी निरीक्षक डाक्टर विदुर प्रसाद आचार्यको कमान्डमा खटिएको प्रहरी चिकित्सकहरूको टोलीले कास्कीमा प्रहरी कर्मचारी, भूपू प्रहरी कर्मचारी तथा उनीहरूका परिवारलाई शिविरको आयोजना गरी स्वास्थ्य परीक्षण गर्नुका साथै डेङ्गुबाट संक्रमितहरूको उपचार समेत भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा भएका अन्य विविध सचेतनामूलक कार्यक्रम अन्तर्गत कास्की जिल्लाका सम्पूर्ण प्रहरी कार्यालयका प्रहरी कर्मचारीका लागि डेङ्गु रोग नियन्त्रण सम्बन्धी समेत प्रशिक्षण प्रदान गरिएको छ। त्यसै क्रममा हामीले नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट कास्कीमा डेङ्गु रोग नियन्त्रणका लागि खटिनुभएका प्रहरी निरीक्षक डाक्टर विदुर प्रसाद आचार्यसँग यस डेङ्गु रोगको विषयमा थप जानकारी लिने प्रयास गरेका छौँ।
यो डेङ्गु भाइरसबाट लाग्ने एक किसिमको सरुवा रोग हो र यो मुख्यतया चाहिँ पोथे प्रजातिको यो एडिस नामक लामखुट्टेको टोकाइबाट चाहिँ एक मान्छेबाट अर्कोमा सर्छ र यसको दुईवटा विभिन्न प्रजाति छन्। यो लामखुट्टेको चाहिँ एउटा एगिप्टी भन्ने जुन नेपाल लगायतका यो मुलुकहरूमा पाइन्छ, हाम्रो नजिक पाइन्छ, र अर्को भनेको एल्बोपिक्टस भन्ने चाहिँ त्यो चाहिँ अलि बढी चिसो हुने ठाउँमा बढी भेटाइन्छ। र यो चाहिँ मुख्यतया डेङ्गु भाइरसबाट लाग्ने एक किसिमको लामखुट्टेकोबाट सर्ने किसिमको रोग हो।
डेङ्गुको संक्रमण भएपछि बिरामीलाई सामान्य ज्वरो नआई 102 डिग्रीभन्दा माथि ज्वरो आउनुका साथै हाड जोड्नेहरू समेत अत्याधिक मात्रामा दुख्नु यसको प्रमुख लक्षण भएको उहाँको भनाइ छ।
डेङ्गुमा मुख्य डेङ्गुको लक्षण भनेको चाहिँ ज्वरो हो। ज्वरो हामी हाई ग्रेड फिभर भन्छौँ। यो चाहिँ सामान्यतया 102 भन्दा माथि 103, 104सम्म ज्वरो आउने, काम ज्वरो आउने, यो चाहिँ मुख्य लक्षण हो। यो बाहेकका लक्षणहरूमा चाहिँ जोर्नी दुख्ने, टाउको दुख्ने, टाउको विशेष गरी पछाडिपट्टिको भाग बढी दुख्ने, जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, कसै कसैलाई चाहिँ बान्ता हुने, अब कसै कसैलाई चाहिँ एकदमै अब जटिल रूपमा चाहिँ शरीर विभिन्न भागबाट रगतहरू जाने सम्भावना हुनसक्छ। कसै कसैको चाहिँ एकदमै अब सिभियर कन्डिसनमा आयो, एकदमै बढी बढी सङ्क्रमित भएर आयो भने चाहिँ प्रेसरहरू घटेको यस्तो किसिमको सम्भावना हुनसक्छ।
सर्वप्रथम त यस रोगबाट बच्न समयमै सबैले सावधानी अपनाउन अत्यन्तै जरुरी छ र यस विषयमा सचेतना फैलाएर पनि हामीले यस रोगबाट अरूलाई बचाउन सक्दछौँ।
डेङ्गुबाट बच्ने मुख्य उपाय भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु हो। अब त्यसका लागि चाहिँ हामीले विभिन्न किसिमका कामहरू गर्न सक्छौँ। मुख्य रूपमा भनेको चाहिँ लामखुट्टेको संसर्गमा नआउने, सकेसम्म कम कम लामखुट्टेको नजिक पुग्ने। त्यो भनेको तपाईँले लामखुट्टेको टोक्नलाई बच्नको लागि झुलोहरू प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न किसिमका प्रिपेरेसनहरू पाइन्छन्, जस्तो ओडोमसहरू छन्, स्प्रेहरू छन्, यो लामखुट्टेको लागि लाग्ने प्याचहरू पाइन्छ। र लामखुट्टे निरूपण गर्नलाई चाहिँ सरसफाइ अभियानहरू गर्नुपऱ्यो ताकि लामखुट्टे कम होस्। त्यस्तै गरी चाहिँ विभिन्न किसिमको चाहिँ पेस्टिसाइडहरू छर्किने तरिकाहरू पनि छ। त्यसले गर्दा लामखुट्टेको मात्रा कम भयो भने टोक्ने सम्भावना पनि कम भयो र तपाईँलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा रोग सर्ने सम्भावना पनि कम हुन्छ।
प्रहरी कर्मचारीहरू अहोरात्र खटिने पेसाका कारण तथा बस पार्क एरियामा मानिसहरूको आवजावत हुने कारण पनि कास्कीमा प्रहरी कर्मचारीमा यसको संक्रमण देखिएको बताउनुहुन्छ गण्डकी प्रदेश प्रहरी अस्पताल प्रमुख प्रहरी निरीक्षक डाक्टर आलोक सिंह।
विशेष गरी त अब उहाँहरू बेसी कन्ट्याक्टमा पनि बस्नुहुन्छ। विभिन्न बस पार्क भनेपछि विभिन्न ठाउँबाट अब आवतजावत भइरहेको गाडीहरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ विशेष गरी अब त्यो मच्छरहरूको पनि आवतजावत हुने भयो। त्यसले गर्दा प्लस उहाँहरूको स्थलगत अब ब्यारेक भ्रमण, हामी स्थलगत भ्रमण गर्दाखेरि पनि अलिकति ब्यारेक पनि कन्जस्टेड भएको, अलिकति म्यानेजमेन्ट राम्रो नभएको त्यो पनि देखियो।
वरिपरि अब हेर्दाखेरि चाहिँ मोटरसाइकलहरू त्यहीँ थुप्रिराखेको, फोहोरहरू थुप्रिराखेको, पानीहरू थुप्रिराखेको देख्यौँ, जुन चाहिँ अब म्यानेज गर्न अलिकति गाह्रै होला, किन भन्दा अहिलेदेखिको समस्या हो भने त्यो पहिलेदेखिको समस्या हो।
डेङ्गुबाट देशकै दोस्रो बढी संक्रमित भएको कास्कीमा यस रोगको नियन्त्रणका लागि प्रहरीको अभियानबारे बताउँदै पुनः डाक्टर आचार्य।
यस सम्बन्धमा के छ भने हामीलाई यो जानकारी भइसके पश्चात यो प्रदेश प्रहरीको समन्वय पश्चात हामीलाई चाहिँ नेपाल प्रहरी अस्पताल काठमाडौँबाट चाहिँ यता पठाइयो। यसको लागि अलिक स्क्रिनिङ गर्नु पऱ्यो, डेङ्गु लागेको बिरामीहरूलाई सहयोग गर्नु पऱ्यो पठाइयो। र हामीले यहाँ र काठमाडौँको अस्पताल मार्फत के गरिरहेका छौँ भने जनतालाई पनि सूचित गर्ने, मुख्य रूपमा हाम्रो प्रहरी, भूपू प्रहरी र प्रहरीसँग सम्बन्ध प्रहरी परिवारलाई पनि बढी सूचित गर्ने, उनीहरूको चेक जाँच गर्ने, सँगसँगै जनतालाई पनि जनचेतना फैलाउनका लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। हामी अहिले यो पछिल्लो एक हप्तामा पोखरालाई केन्द्र बनाएर विभिन्न किसिमका कार्यक्रममा सरिक छौँ र त्यसले चाहिँ राम्रै प्रभाव पारेको जस्तो देखिन्छ।
डेङ्गु रोगको संक्रमण बढ्न थालेपछि नेपाल प्रहरी घर घरमा गएर सचेत गराउनु मात्र नभई विभिन्न संस्था तथा क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूका लागि यस रोगको नियन्त्रणबारे प्रशिक्षण प्रदान समेत गरियो, जसमा सहभागी व्यक्तिहरूले यस रोगको नियन्त्रणमा यस्ता प्रशिक्षणहरूले अहम भूमिका खेल्ने बताउँदै प्रहरीको यस कदमप्रति सराहना समेत व्यक्त गर्नुभएको छ। हेरौँ जस्ताको तस्तै।
महाराजगञ्जबाट जुन डाक्टर साहबहरू आउनुभयो र यहाँ प्रदेश प्रहरी प्रदेश कार्यालय र जिल्लाको आयोजनामा जुन यो कार्यक्रम गर्यो, यो एकदमै समय सापेक्षिक छ र यसले गर्दाखेरि हामी जुन अभियानमै लागिरहेका अभियन्ताहरूलाई पनि हामीले टोल टोलमा गएर हामीले मसिन हेरी हामीले त्यहाँको जनताहरूलाई सिकाउनलाई थप ऊर्जा मिलेको छ। यो एकदमै लाग्न पर्ने अवस्था छ र जुन हामीले प्रहरीको साथ लिएर पनि हामी जुन सामुदायिक प्रहरी साझेदार कार्यक्रम अन्तर्गतबाट पनि हामीले यो कार्यक्रमलाई टोल टोलमा पुर्याउनेछौँ।
आपराधिक घटनासँग मात्र जोडिएर मात्र होइन र नागरिकको स्वास्थ्यसँग पनि एकदमै सचेत छ समुदायसँग प्रहरी कार्यक्रम भन्ने हामीले वडा वडामा पनि गरेका छौँ र अब हाम्रो साथमा प्रहरी पनि हामी सँगसँगै छौँ है भनेर चाहिँ एउटा यसले यो कार्यक्रमले एउटा चाहिँ सूचीकृत गरेको अवस्था छ। यो सूचनाहरूलाई हामीले वडा वडामा लिएर गएर हामीले टोल स्तरमा हामीले प्रहरीहरूसँग हामी साथसँगै रहेर हामीले चाहिँ यो डेङ्गुको सचेतना अभियानलाई एकदम यो डेङ्गुलाई न्यूनीकरण गर्नका लागि हामीले चाहिँ एकदम अभियानको रूपमा चाहिँ हामी सँगसँगै लाग्नेछौँ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन सञ्चालन गर्नुभयो, यसको निम्ति म सरकारी विद्यालयकै तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले भिडियो क्लिप देखाउनु भएको छ। भिडियो क्लिप देखाउनु मात्रै भएको छैन, पेनड्राइभबाट लिएर आफ्ना विद्यालयहरू, आफ्ना संस्थाहरू, आफ्नो ठाउँहरूमा गएर प्रचार गर्ने भन्नुभएको छ। सँगसँगै हामीलाई ह्यान्डआउट पनि दिनुभएको छ। योभन्दा अगाडि पनि अभियानमा हामी जोडिएका छौँ। हामीले अभियान राम्रैसँग सञ्चालन गर्ने क्रममा घर घरै जाने, 2-3 पटक जाने, विद्यार्थीहरूलाई प्रेयरको टाइममा माइकबाट चाहिँ यसको लक्षणहरू भन्ने यी कामहरू हामीले गरिरहेका थियौँ। सँगसँगै आज जुन थप कार्यक्रम यहाँहरूले राख्नुभयो असाध्यै प्रभावकारी छ। यो प्रभावकारी कार्यक्रमको निम्ति म नेपाल प्रहरीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।